यो हो फ्याक्ट एम्युज। फ्याक्ट एम्युजको आजको प्रसङ्गको रूपमा संसारमा केटीहरूलाई सन्तुष्ट पार्ने लिङ्गको औसत आकार भनेको 3 इन्चसम्मको लिङ्गलाई मान्ने गरिन्छ। अथवा पुरुषको लिङ्ग कम्तीमा पनि 3 इन्च लामो भए केटीहरू सेक्समा सन्तुष्ट हुन सक्छिन् भनिएको छ। जब पुरुषको लिङ्ग ठाडो अवस्थामा हुन्छ तब पुरुषले आफ्नो लिङ्ग सजिलै महिलाको योनिभित्र पसाल्न सक्दछ। भिडियोलाई कस्तो रूपले हेरिरहनु भएको छ, भिडियोमा एक लाइक गर्न नबिर्सनु भन्दै प्रसङ्ग सुरु गर्दछु।
फ्याक्ट एम्युज।
आजको प्रसङ्गको रूपमा सानो लिङ्ग भएका नेपाली केटाहरूले केटीहरूको सिल कसरी तोड्ने गर्दछन् भन्ने प्रसङ्ग लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गरी भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको प्रसङ्ग सुरु गर्दछु। पुरुषको लिङ्ग उत्तेजित अवस्थामा पनि 3 इन्चको लम्बाइभन्दा सानो छ भने यस्तो लिङ्गलाई माइक्रोपेनिस भनिन्छ। तपाईको लिङ्ग पनि यस्तै प्रकारको छ भने तपाईको यौन जीवनलाई यस्तो लिङ्गले धेरै हदसम्म नराम्रो असर पार्न सक्दछ। तपाईको लिङ्गको लम्बाइ 2 इन्च वा 2.5 इन्च मात्रै छ भने पनि तपाईले केटीहरूको हाइमन वा सिल तोड्न सक्नुहुन्न। यदि तपाई पहिलो पटक यौन सम्पर्क गरिरहनु भएको छ र केटीको सिल पनि च्यातिएको छैन भने यस्तो अवस्थामा पुरुषको सानो लिङ्गले केटीहरूको सिल तोड्न कहिल्यै सक्दैन। तपाईले पनि माइक्रोपेनिस भएकै अवस्थामा सिल तोड्ने कोसिस गर्नुभएको छ। आज म यसैको बारेमा कुरा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरी यस्तै लिङ्ग भएका साथीहरूलाई सेयर गरिदिनुहोला, जसले उनीहरूलाई पनि ज्ञान हासिल गर्न सहज हुनेछ। केटीहरूको योनिमा हाइमन धेरै भित्र हुँदैन। हाइमनको स्थान योनिभित्र 1 इन्च वा त्योभन्दा पनि कम दूरीको गहिराइमा हुने गर्दछ। अब तपाई आफै अनुमान लगाउनुहोस्, केटीहरूको सिल तोड्नका लागि पुरुषको दूरी कति लामो हुनुपर्छ। जब लिङ्ग उत्तेजित अवस्थामा हुने गर्दछ, तपाईको सानो लिङ्गले पनि सजिलै सिल तोड्न सक्नेछ। यसको मतलब पुरुषको लिङ्गको साइज करिब 1.5 इन्च लामो छ भने पनि केटीहरूको सिल सजिलै तोड्न सकिन्छ। तपाईले सोचिरहनु भएको छ होला, किन लिङ्गको लम्बाइ 1.5 इन्चको वरिपरि हुनुपर्छ, यसको बारेमा पनि जानौँ है त। केटीहरूको योनिभित्र हाइमनको स्थान 1 इन्चको गहिराइमा वा कहिलेकाहीँ त्योभन्दा पनि नजिकैको स्थानमा रहेको अवस्थामा यस्तो लिङ्गले सजिलै हाइमन तोड्न सक्दैन। वास्तवमा भन्ने हो भने पुरुष र महिलाले यौन सम्पर्क गर्दा लिङ्गको सबै भाग योनिभित्र प्रवेश गर्न सक्दैन। लगभग आधा इन्च जति लिङ्ग योनिको प्वालबाट भित्र पस्न नसकिरहेको हुन्छ। यसो हुनुको कारण भनेको केटा र केटीको शरीरका अन्य अङ्गहरू योनि र लिङ्गको बीचमा आउनु नै हो, जस्तै खुट्टा, कम्मर वा पेट आदि। यदि तपाईको लिङ्गको लम्बाइ 1 इन्च छ भने यो लिङ्गले हाइमनलाई छुन सक्दैन। त्यसैले यस्तो लिङ्ग भएका केटाहरूले केटीको सिल तोड्न सक्दैनन्। जुन केटाहरूलाई माइक्रोपेनिसको समस्या छ, उनीहरूले आफ्नो सेक्स जीवनमा धेरै चुनौतीहरूको सामना गर्नु परिरहेको हुन्छ र उनीहरूले मनोवैज्ञानिक रूपमा पनि धेरै तनाव बेहोरिरहेको हुनुपर्दछ। उनीहरूलाई बिहे गर्दा के हुने हो भन्ने फोबियाले पनि पीडित बनाउने गर्दछ। त्यसैले यिनीहरू सेक्सबाट जहिले पनि टाढा रहन खोज्ने र धेरै लाज मान्ने गर्दछन्। उनीहरूलाई लाग्दछ कि केटी पार्टनरको अगाडि लुगा खोल्दा आफ्नो प्राइभेट पार्ट देख्दा के सोच्ने हुन्, मेरो लिङ्ग एकदम सानो भएकोले मेरो श्रीमतीले मलाई छोड्ने हो कि, यस्तै यस्तै सोचाइका कारण सानो लिङ्ग हुने केटाहरूलाई आफ्नो जीवन निकै कठिन लाग्न सक्दछ। तर सानो लिङ्गले पनि केटीहरूलाई यौन सन्तुष्ट पार्ने तरिकाहरू अपनाउन सकिन्छ। साथीहरू, सानो लिङ्गले केटीलाई सन्तुष्ट पार्ने केही तरिकाहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई राम्रोसँग ध्यान दिएर सुनिदिनुहोला। नम्बर 1 मा रहेको छ, तपाईले फोर प्लेमा तीव्रता बढाउन सक्नुपर्छ। केटीहरूलाई फोर प्ले धेरै मन पर्दछ। अर्को नम्बरमा रहेको छ, तपाईले आफ्नो पार्टनरलाई नन पेनिट्रेटिभ सेक्सहरू जस्तै भाइब्रेट मार्फत सन्तुष्ट पार्ने कोसिस गर्नुपर्ने हुन्छ। फिगरिङ र निप्पल गेमिफिकेसन गैर पेनिट्रेटिभ सेक्सको प्रभावकारी तरिका मानिएको छ। अर्को नम्बरमा रहेको छ, जडीबुटीहरूको उपभोग गरेर पनि पुरुष हर्मोनको टेस्टोस्टेरोन स्रावलाई सुधार गर्न सकिन्छ। यसले लिङ्गमा राम्रो इरेक्सन ल्याउन महत्त्वपूर्ण रूपमा सहयोग गर्दछ। अर्को नम्बरमा रहेको छ, सिलिकन कन्डम। एक प्रकारको कडा सिलिकन कभरले बनाइएको हुन्छ जुन लिङ्गमा लगाइन्छ। जब यसलाई लिङ्गमाथि लगाइन्छ तब यसले लिङ्गको लम्बाइ 1 देखि 2 इन्चसम्म बढाइदिन्छ। यो यन्त्र माइक्रोपेनिस भएका व्यक्तिहरूको लागि धेरै उपयोगी हुन सक्दछ। अब भने तपाईले यसको सहयोगमा केटीहरूको हाइमन मात्रै तोड्ने होइन कि योनिको भित्री भागसम्म आफ्नो लिङ्गलाई पसाउन पनि सक्षम हुनुहुनेछ। साथीहरू, हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।